ताइवानसँगको एकीकरण मुद्दा जारी राख्ने चीनको भनाई, एक देश दुई प्रणाली अन्तर्गत ताइवान चीनमा पुनर्मिलन हुने दाबी। पुटिनले आणविक हतियार प्रयोग गर्ने दिए गम्भीर चेतावनी, अमेरिकाले जनायो आपत्ति। जापानका एक व्यक्तिले प्रधानमन्त्री कार्यालयमा गरे आत्मदाहको प्रयास, जापान सरकारले दियो यस्तो प्रतिक्रिया। संविधान सम्बद्ध नागरिकता विधेयक प्रमाणीकरण नगरेको राष्ट्रपति कार्यालयको दाबी, कुनै हालत आफूले राजीनामा नदिने भण्डारीको ठोकुवा। टुकुचा उत्खननप्रति अदालतले दिएको अन्तरिम आदेशप्रति बालेन शाहले जनाए आपत्ति, लगाए यति गम्भीर आरोप। र नेपालका एक युवकले दुबईमा जिते 35 करोड बराबरको लक्की ड्र, पन्जाबको विधानसभाले प्रधानमन्त्री शरीफलाई कारबाही गर्न सिफारिस गर्यो। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। चीनले ताइवानसँगको पुनर्एकीकरणका लागि अधिकतम प्रयास गर्ने बताएको छ। बेजिङ पछिल्लो समय ताइवानको विषयमा आक्रामक बन्दै गएको सन्दर्भमा यो कथन आएको हो। गत महिना अमेरिकी सभामुख न्यान्सी पेलोसीको चीन भ्रमणपछि चीनले ताइवान वरपर ठूलो हवाई तथा समुद्री अभ्यास गरेको थियो। साथै त्यस समय उसले यो टापुमाथिबाट मिसाइल हानेको थियो। गत 10 वर्षभित्रको चीन र ताइवान बीचको सम्बन्धको मूल्याङ्कन गर्न आयोजित पत्रकार सम्मेलनमा चीनको ताइवान मामिला कार्यालयका प्रवक्ता मा सियाओङले शान्तिपूर्ण पुनर्एकीकरण हासिल गर्नको लागि सक्दो प्रयास गर्ने बताएका छन्। सन् 2016मा राष्ट्रपतिमा साई इङ वेन निर्वाचित भए यता बेजिङले ताइवानमाथिको दबाव बढाएको छ। बेजिङले साई इङ वेनलाई पृथकतावादीको आरोप लगाउँदै उनीसँग वार्ता गर्न अस्वीकार गर्दै आएको छ। चीनले केही वर्ष यता ताइपेलाई कूटनीतिक रूपमा एक्ल्याउने प्रयासलाई तीव्र बनाएको छ। पुनर्एकीकरणपछि ताइवान एक मुलुक दुई प्रणाली अन्तर्गत चीनमा रहने माले बताएका छन्। यही व्यवस्था सन् 1997मा ब्रिटिस उपनिवेश रहेको चिनिया भूमि फिर्ता लिने बेला पनि लागू गरिएको थियो। माले ताइवानमा बाँकी चिनिया भूभागको भन्दा फरक सामाजिक प्रणाली हुने भएकाले त्यहाँको फरक जीवनशैली, धार्मिक स्वतन्त्रताको सम्मान गरिने बताएका छन्। तर सार्वभौम सत्ता, सुरक्षा र विकास स्वार्थमा भने सम्झौता नहुने पनि उनले जोड दिएका छन्। अमेरिकाले पुटिनको आणविक हतियार प्रयोगबारे गैर जिम्मेवार भनाइलाई अमेरिकाले गम्भीरतापूर्वक लिएको बताएको छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले आणविक हतियार प्रयोग गर्ने गैर जिम्मेवार धम्कीलाई अमेरिकाले गम्भीरतापूर्वक लिएको व्हाइट हाउसको राष्ट्रिय सुरक्षा परिषदका प्रवक्ता जोन कर्बीले बताएका छन्। उनले भने, आणविक शक्ति राष्ट्रले हतियार प्रयोगबारे गैर जिम्मेवारपूर्ण अभिव्यक्ति दिनु गलत हो। बुधबारको सम्बोधनमा पुटिनले रुसी भूमिको रक्षाका लागि सबै उपलब्ध साधन प्रयोग गर्ने बताएपछि व्हाइट हाउसको राष्ट्रिय सुरक्षा परिषदका प्रवक्ता जोन कर्बीले एबिसीमा गुड मर्निङ अमेरिकासँग भने, उहाँले विगत 7 महिनादेखि कसरी कुरा गरिरहनु भएको छ भन्ने कुरा असामान्य होइन र हामी यसलाई निकै गम्भीरताका साथ लिएका छौँ। हामी उनीहरूको रणनीतिक मुद्राको सकेसम्म राम्रो निगरानी गरिरहेका छौँ। त्यसैले यदि हामीले गर्नु पर्यो भने रुसलाई हेर्ने रणनीति परिवर्तन गर्न सक्छौँ। हामीले अहिले नै यसको आवश्यकता छ भन्ने कुनै सङ्केत देखेका छैनौँ। एकजना जापानी पुरुषले देशको प्रधानमन्त्री कार्यालय नजिक आत्मदाहको प्रयास गरेका छन्। जापानी सरकारी टेलिभिजन एनएचकेले 70 वर्षमाथिका ती व्यक्तिलाई उपचारको लागि अस्पताल भर्ना गरिएको बताएको छ। आज बिहान 7 बजे अघि एकजना पुरुष देशको क्याबिनेट अफिस बाहिर जलेको सुनेको छु। प्रहरीले यस विषयमा अनुसन्धान गरिरहेको बारे पनि म अवगत छु। जापान सरकारका मुख्य क्याबिनेट सचिव हिरोकाजु मात्सुनेले बुधबार भनेका छन्। अग्निदाह गर्ने व्यक्तिले पूर्व प्रधानमन्त्री सिन्जो आबेको सरकारी अन्त्येष्टिको योजनाको विरोधमा उक्त कार्य गरेको बताइएको आसाही टिभीले बताएको छ। प्रहरीले अहिले सीसीटीभी क्यामेरा र प्रत्यक्षदर्शीहरूबाट घटनाको प्रमाण जुटाइरहेको छ। जापानको इतिहासमा सबैभन्दा लामो समय प्रधानमन्त्री रहेका सिन्जो आबे सन् 2006 देखि 2007मा पहिलो पटक र सन् 2012 देखि 2020सम्म शासनमा रहेका थिए। उनले सन् 2020मा कमजोर स्वास्थ्यको कारण राजीनामा दिएका थिए। तर यही वर्ष 67 वर्षको उमेरमा एकजना बन्दुकधारीले उनको हत्या गरिदिए। गोली प्रहार हुँदा आबे राजनीतिक भाषण गरिरहेका थिए। संघीय संसदको दुवै सदनबाट पास भएको नागरिकता विधेयक राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण गरिनन्। नियमअनुसार प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैबाट पास भएको विधेयक राष्ट्रपतिले 15 दिनभित्रमा प्रमाणीकरण गर्नुपर्ने हुन्छ। हिजो असोज 4 गते प्रमाणीकरणका लागि अन्तिम दिन रहेको थियो, तर उनले प्रमाणीकरण गरिनन्। संविधानविद र अन्य राजनीतिक कार्यकर्ता तथा नेताहरूले उनले तत्काल राजीनामा दिनुपर्ने बताउँदै आएका छन्।
उनी विरुद्ध देशका विभिन्न भागमा प्रदर्शन भएको छ, साथै राजीनामा समेत मागिएको छ। यस्तो बेलामा राष्ट्रपतिले राजीनामा देलिन् या नदेलिन् भन्ने बहस पनि उठ्न थालेको छ। राष्ट्रपतिको सचिवालयले भने संविधान अनुरूप नै राष्ट्रपतिले कदम चालेको दावी गरेको छ। उनले प्रमाणीकरण गर्ने या नगर्ने भन्ने विषयमा निर्णय गर्नु पूर्व प्रधानमन्त्री तथा अन्य राजनैतिक दलहरूसँग परामर्श गरेकी थिइन्। भण्डारीले आफ्नो कदम संविधान सम्मत भएको दावी गरेकी छन्। त्यसैले राष्ट्रपति भण्डारी राजीनामा दिने मुडमा छैनन्। अघिल्लो पटक पनि प्रमाणीकरण नगरिकन संसदमा नै फिर्ता पठाएकी थिइन्। सङ्घीय संसदका दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित भएर प्रमाणीकरणका लागि पेश भएको विधेयक राष्ट्रपतिले 15 दिनभित्र प्रमाणीकरण नगरे विधेयक निष्क्रिय हुने प्रावधान रहेको छ। उक्त विधेयक पहिलो पटक प्रमाणीकरणका लागि पेश हुँदा राष्ट्रपति भण्डारीले पुनर्विचारका लागि सन्देशसहित संसदमा फिर्ता पठाएकी थिइन्, तर दुवै सदनले जस्ताको तस्तै पुनः पारित गरी राष्ट्रपति समक्ष पठाएका थिए। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले टुकुचा उत्खननबारे अदालतले दिएको अन्तरिम आदेशप्रति असन्तुष्टि जनाएका छन्। बुधबार सामाजिक सञ्जालमा टुकुचा आसपासको काठमाडौँको पुरानो फोटो राखेर शाहले लेखेका छन्, फेरि पनि नदीमा अदालतले अल्पकालीन अन्तरिम आदेश दिएको छ। अदालतले टुकुचा अर्थात् इच्छुमती नदीलाई खोला भन्न सक्दैन भने नेपाललाई कसरी नेपाल देश भनेर प्रमाणित गर्नुहुन्छ? उच्च अदालत पाटनका न्यायाधीश किरण कुमार पोखरेलको एकल इजलासले विश्वप्रकाश शाहको मुद्दामा निवेदकको भौतिक संरचनामा क्षति नपुर्याउन अल्पकालीन अन्तरिम आदेश दिएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 1 कित्ता नम्बर 542 को क्षेत्रफल 290 वर्ग किलोमिटर जग्गाको श्रेष्ठता निवेदकको नाममा रहेको सो जग्गामा निवेदकले कानुन बमोजिम मिति 2065 1 महिना 5 मा नक्सा पास गरी घर निर्माण गरेको देखिएको हुँदा हाल नक्सा पास भएको घर र कित्ता नम्बर 542 को जग्गालाई क्षति पुग्ने गरी कुनै कार्य नगर्नु नगराउनु भनी विपक्षीहरूका नाउँमा उच्च अदालत नियमावली 2073 को नियम अनुसार 42 को 1 क बमोजिम अल्पकालीन अन्तरिम आदेश जारी गरिदिएको छ, आदेशमा भनिएको छ। साथै सो अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिने नदिने सम्बन्धमा विपक्षीहरूको समेत कुरा सुन्नुपर्ने भएकाले दोहोरो छलफलको लागि असोज 26 को पेशी तोकिएको छ। अदालतले निवेदकको माग बमोजिम आदेश किन जारी हुनु नपर्ने हो, माग बमोजिमको आदेश जारी हुनु नपर्ने कुनै आधार कारण भए सबुत प्रमाणसहित म्याद सूचना पाएका मितिले बाटोको म्याद बाहेक 15 दिनभित्र आफै वा आफ्नो कानुन बमोजिमको प्रतिनिधि मार्फत लिखित जवाफ पेश गर्न समेत आदेश दिएको छ। नेपालका एक युवकले दुबईमा झन्डै 34 करोड रुपैयाँ बराबरको चिट्ठा जितेका छन्। केही वर्षदेखि दुबईमा कार धुने काम गरिरहेका 31 वर्षीय भरत विकले त्यहाँको चर्चित मजुज चिट्ठा जितेका हुन्। 10 मिलियन अर्थात् 1 करोड दिरामको उक्त चिट्ठा जित्ने भरत पहिलो नेपाली रहेको गल्फ न्युजले जनाएको छ। मजुजले साप्ताहिक रूपमा खुलाउने यो चिट्ठामा भरतले 2 वर्षदेखि चिट्ठा काटिरहेका थिए। अन्तत उनको भाग्य खुल्यो र अहिले उक्त चिट्ठा जित्न सफल भए। यो चिट्ठा जित्नु अघिसम्म दुबईमा बैंक खाता समेत उनको थिएन। पाकिस्तानको पन्जाब विधानसभाले प्रधानमन्त्री विरुद्ध देशद्रोहको मुद्दा चलाउनु पर्ने प्रस्ताव बहुमतले पारित गरेको छ। देशको नयाँ सेना प्रमुखको नियुक्तिमा प्रधानमन्त्री शहबाज शरीफले लन्डनमा रहेका आफ्ना दाई नवाज शरीफसँग सल्लाह मागेमा यस्तो कदम उठाउनु पर्ने सदनको माग रहेको छ। पन्जाबका संसदीय मामिला मन्त्री बशरत राजाले संविधानको धारा 6 अन्तर्गत कारबाही गर्न माग गर्दै सदनमा प्रस्ताव पेश गरेका थिए। पन्जाबमा शहबाज अघिका प्रधानमन्त्री इमरान खानको पार्टी पाकिस्तान तेहरिक ए इन्साफ PTI र यसको सहयोगी पार्टी PMLQ को शासन रहेको छ। प्रस्तावमा भनिएको छ, प्रधानमन्त्रीले केही दिन अघि लन्डनमा बसोबास गर्दै आएका पूर्व प्रधानमन्त्री नवाज शरीफसँग नयाँ सेना प्रमुखको नियुक्तिको विषयमा सल्लाह गरेका छन्। यसले संवेदनशील विषय असम्बन्धित व्यक्तिसँग साझा नगर्ने, प्रधानमन्त्रीको शपथको मात्र उल्लङ्घन नभई सेनाको संस्थाको अपमान भएको सदनले जनाएको छ। प्रधानमन्त्री शहबाज स्वर्गीय महारानी एलिजाबेथ द्वितीयको राजकीय अन्त्येष्टिमा भाग लिन लन्डनमा थिए। त्यहाँ उनले आफ्ना दाई तथा पूर्व प्रधानमन्त्री नवाज शरीफलाई पनि भेटेका थिए। भेटमा दुईजनाबीच आगामी सेना प्रमुखको नियुक्तिको बारेमा छलफल भएको बताइएको छ। लाहोर उच्च अदालतले चिकित्सकीय उपचारको लागि 8 हप्ताको जमानत दिएपछि नवाज नोभेम्बर 2019मा लन्डन गएका थिए। तर उनी पक्राउ पर्ने डरले देश फर्किएनन्। लन्डन जानुअघि नवाज यहाँको लोटखपत जेलमा अल जिजिया भ्रष्टाचार मुद्दामा 7 वर्षको जेल सजाय काटिसकेका थिए।